सभ्यता झल्काउन आयो तीज।
वर्ष व्रत बसाई नाच नचाउन शक्ति बोकेर आयो तीज।
त्यसैले हिन्दूहरूको उत्कृष्ट मानिने चाड हो तीज।
नमस्कार, म अलिसा श्रेष्ठ।
नमस्कार, म आकृति श्रेष्ठ।
र हामी हौँ आजको कार्यक्रमको सञ्चालिकाहरू। कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मङ्गल कार्य गरेर सुरु गरिन्छ। त्यसै गरेर आजको कार्यक्रम पनि हामी आज सुरुवात गर्न जाँदैछौँ हाम्रो मङ्गल दीप बालेर।
त्यसैले म स्टेजमा मिस बिन्दु कँडेलज्यू र कृष्ण कुमारी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नित्यमाय कामार्थसिद्धये प्रथमं वक्रतुण्ड च एकदन्तं द्वितीयकं तृतीयकं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराज च धूम्रवर्णं तथाष्टमं नवमं भालचन्द्र च दशमं तु विनायकम् एकादशं गणपति द्वादशं तु गजाननं द्वादशैतानि नामानि पठेन्नरः न च विघ्नभयं तस्य सर्वसिद्धिकरं परं। विद्यार्थी लभते विद्या, धनार्थी लभते धनं, पुत्री लभते पुत्रीं, मोक्षार्थी लभते गतिं। जपेत् गणपति स्तोत्र सर्वभूमि फलं लभेत्। संवत्सरेण सिद्धि च लभते नात्र संशयः। अष्टानां वर्णानां च लिखितं तस्य विद्या भवेत्। सर्वे गणेशस्य प्रसाद। ॐ श्री गणेशाय नमः।
2071 सालमा निर्माण भएको यो सामाजिक संस्थाले चितवनमा रहेका विभिन्न फिटनेस प्रेमीहरूलाई निकै सहयोग र साथ दिएर आइरहेको छ। यो जिम चाहिँ एउटा संस्था मात्र नभएर एउटा परिवार पनि हो। यहाँका मेम्बर्सहरू सबैजनाले एक अर्कासँग आत्मीयता बाँड्छन्, एक अर्कासँग सुख दुःख सबै कुराहरू बाँड्छन्। त्यसैले यसलाई संस्था मात्र नभनेर एउटा परिवार पनि भन्न सकिन्छ। त्यसैले यो पावर हाउस जिमको म एउटा मेम्बर भएको नाताले पनि एकदम गर्वको साथ भन्न सक्छु कि म एउटा पावर हाउस जिमको एउटा मेम्बर हो भनेर। र यो पावर हाउस जिमको उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना भन्न चाहन्छु।
सञ्चालकज्यू सङ्गीता गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सधैँ झैँ यस पावर हाउस जिमबाट हामीले आयोजना गरी आइरहेको हरितालिका तीजलाई 2075 सालको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण यहाँ दिदीबहिनी, हाम्रो पावर हाउस जिमको सम्पूर्ण मेम्बरहरूलाई, देश बाहिर भएको दिदीबहिनीहरूलाई सम्पूर्णलाई, नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म सङ्गीता गुरुङको तर्फबाट। आजको दिन जस्तै हामी सबै चेलीहरू यहाँ जम्मा हुने दिन हाम्रो रहेको छ। तिज त अझै आउनलाई 2-3 दिन बाँकी नै छ, होइन? हामीले यहाँ दर खाने दिन हो। खुसी लाग्यो। हामीले 2071 सालबाट सुरु गर्दा गर्दै आज 75 साल भइसक्यो। हामीले गर्दा गर्दै केही कुराहरू सिक्दा सिक्दै हामी यहाँसम्म आइसक्यो। हाम्रो कार्यक्रम कस्तो हुन्छ भनेर हामीले सोच्ने होइन कि हामीले कार्यक्रम बेस्ट गर्छु भनेर हामीले सोच्ने हो, होइन? अब भोलि यो कार्यक्रम अब अहिले सुरु हुन गइरहेको छ। अब यहाँ पनि आज हामी सिक्दै आइरहेका छौँ, भोलि हामीले यसबाटै हामीले सिक्दैछौँ। र मलाई यो काम गर्दा एकदम खुसी लागिरहेको छ कि म एउटा व्यवसाय भएको कारणले गर्दा म एउटा व्यापारी भनेर चिनिन्छ मलाई। र आज चाहिँ नि मलाई एउटा हेल्थ संस्थाको लागि पनि मलाई चिनिन्छ मलाई। र मलाई यो काम गर्दा चाहिँ मलाई एकदम खुसी लाग्यो, किनभने हाम्रो दिदीबहिनीहरूलाई निरोगी स्वास्थ्य राख्नको लागि नै हो हामीले यो काम गरेको, होइन? उहाँहरूको कुराहरू सुन्दा, उहाँहरू अब रोग भन्नाले नि अब ग्यास्ट्रिक, थाइरोइड, अब मैले बिहान म 1 घन्टा गएर सुन्छु, मैले हाम्रो दिदीबहिनीहरूको कुराहरू बिहान गएर मैले सुन्दाखेरि चाहिँ बिहान अब उहाँ दिदीबहिनीहरूको कुराहरू सुन्दाखेरि, के अरे, 1 घन्टामा कुराहरू धेरै कुराहरू सुनिन्छ। कसैले मलाई अब यो पहिला थाइरोइडको औषधि खाइरहेको छु, आज मैले खान परेको छैन। जस्तै ग्यास्ट्रिकको औषधि खाइरहेको छु, आज खान परेको छैन। अब त्यही भएर त्यो खुसी लाग्छ यो कामहरू गर्दाखेरि पनि। दिदीबहिनीहरूले, मेरो क्लबमा मेम्बरहरूले यति सपोर्ट गर्नुभयो यो कार्यक्रम गर्दाखेरि पनि। अहिले मैले उहाँहरूको अहिले हेर्ने नै बाँकी छ, उहाँहरूको पर्फर्मेन्सहरू के कसरी गरिरहनु भएको छ, उहाँहरूले बेस्ट गर्नुहुन्छ, उहाँहरूले नै गर्नुभएको छ। यही गर्दै म आफ्नो अन्तिम शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरू स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्, ह्याप्पी तिज भन्न चाहन्छु तपाईँहरूलाई। धन्यवाद।
र अब चाहिँ हामी सबैजना दिदीबहिनीहरू अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। सबैजना एकछिन नाचौँ, रमाऔँ। तीज एउटा पर्व हो जुन चाहिँ नि महिला दिदीबहिनीहरूले प्राय गरेर, मुख्य गरेर महिला दिदीबहिनीहरूले मनाउनुहुन्छ। त्यसैले सोही महिला दिदीबहिनीहरूको लागि एक स्वास्थ्य सम्बन्धी सन्देश डाक्टर दीक्षा श्रेष्ठले पठाउनु भएको छ र सोही सन्देश तपाईँहरू सामु प्रस्तुत गर्नको लागि डाक्टर दीक्षा श्रेष्ठकै आमा मिस कृष्णकुमारी श्रेष्ठज्यूले सो सन्देश तपाईँहरूको सामु प्रस्तुत गर्नको लागि म स्टेजमा निम्त्याउन चाहन्छु।
हाल बुटवल मेडिकल कलेजमा काम गरिरहनुभएकी डाक्टर दीक्षाले तीज चाडको उपलक्ष्यमा एउटा महत्त्वपूर्ण सन्देश दिन नारीहरूलाई स्वास्थ्य रहनको लागि गाइनोकोलोजिस्ट कहाँ गएर पाठेघरको पानीको जाँच गर्नुपर्छ। यो जाँचले पाठेघरको मुखमा केही समस्या भए समयमा पत्ता लाग्छ र उपचार समयमा भएमा ज्यान जोगिन्छ। अर्को कुरा, हामी सबैको घरमा छोरी त छन्, उनीहरूको सुरक्षा पनि हाम्रो कर्तव्य हो। छोरी भएपछि उसलाई पनि पाठेघरको क्यान्सरबाट बचाउन जरुरी छ। अहिले 9 देखि 13 वर्षका बालिकालाई NPV vaccine खोप पाउँछ, जसले क्यान्सरबाट जोगाउँछ। यो खोप 10,000 जति पर्ने हुनाले त्यति प्रख्यात छैन, तर पनि हाम्रो घरमा छोरी भए त्यसबारे गाइनोकोलोजिस्टसँग सल्लाह लिन आग्रह गर्दछु। छोरी डाक्टर दीक्षा। अन्तमा आफू पनि क्यान्सरबाट जोगियौँ, छोरीहरूलाई पनि जोगाऔँ। धन्यवाद।
बोलाउन चाहन्छु।
सर्वप्रथम त म पावर हाउस टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले फेरि पनि यो अवसर दिनुभयो सँगै रमाउन, सँगै दुःख सुख साट्न अनि मलाई यहाँ अगाडि उभ्याउन। त्यसैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु पावर हाउस टिमलाई। साथै यहाँ उपस्थित हुनुभएका सबै दिदी बहिनी, दाजुभाइ, मेरा साथीभाइलाई म तिजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै समय लिँदिनँ, जम्मा 2 मिनट। मसँग सानो मेरो मनको कुरा हजुरहरूलाई सेयर गर्न चाहन्छु। हजुरहरूले सुन्नु नै भएको छ होला, हेल्थ is wealth, स्वास्थ्य नै धन हो। पक्कै पनि स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण, अहिलेको महत्त्वपूर्ण आवश्यकता हो। त्यसैले हामी स्वस्थ रहनको लागि पक्कै पनि हामीले निरन्तर व्यायाम गर्नु जरुरी छ। खानपानले मात्र अहिले हुँदैन, निरन्तर व्यायामको आवश्यकता छ। र निरन्तर व्यायाम मेरो विचारमा निरन्तर एक्सर्साइज सँगसँगै एक्सर्साइजको क्षणमा ह्याप्पिनेस, सेटिस्फ्याक्सन र कोअपरेसन फिलिङ्स हुनु जरुरी छ, जुन मैले पावर हाउसबाट पाउँदै आएको छु। त्यसैले म हजुरहरूलाई पनि विनम्र अनुरोध गर्दछु, हजुरहरू पनि पावर हाउस आउनुहोस्, नियमित एक्सर्साइज गर्नुहोस्, खुसी रहनुहोस्, हेल्दी रहनुहोस्, फिट रहनुहोस् म जस्तै। Thank you very much. Thank you. Thank you again, Power House.
स्टेजमा पर्फर्मेन्स दिने हाम्रो एकजना दिदी हुनुहुन्छ र त्यही दिदीको अब हामी पर्फर्मेन्स हेर्न जाँदैछौँ। So let's welcome our dearest Lakshmi Bhumi Shrestha दिदी on stage. Please put your hands together for Lakshmi दिदी.
तिजको उपलक्ष्यमा हामी सबैजना पावर हाउस जिम र बाहिरका साथीहरू सबैजना आउनु भएको छ रमाइलो गरेर। हरेक वर्ष मेरो साथीहरू सबैजना आउँछन् पावर हाउस जिमकोमा प्रोग्राम छ भनेपछि। त्यसले गर्दा अब सधैँ मैले एउटै कुरा बोल्छु, अब बढोस् चढोस् भन्छु, त्योभन्दा बढी बढिरहेको नै छ। अब त्योभन्दा धेरै बोल्दिनँ। मैले जानी नजानी एउटा नाच डान्स चाहिँ देखाउन लागेको छ, हजुरहरूले यसरी हेरिदिनु होला।
म कृष्ण कुमारी श्रेष्ठज्यू र रेखा गुरुङलाई स्टेजमा अनुरोध गर्दछु। त्यसै गरी सङ्गीता गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
ल एकचोटि गिफ्ट पाएको उपलक्ष्यमा चिच्याउँ है त।
गौरव इलेक्ट्रोनिक्स सञ्जीव श्रेष्ठज्यूलाई निकै नै धन्यवाद भन्न चाहन्छु। यो नकन्जुसाइ नगरिदिनुहोस् होला। सो यो गिफ्ट ह्याम्परको लागि स्पोन्सर गर्नुभएको छ प्रदीप गौतमज्यू अफ डेकोर कस्मेटिक्स।
गर्दछु।
ज्यू र बिन्दीज्यू, जोरदार ताली।
उहाँहरू चाहिँ हाम्रो एकदम एक्टिभ मेम्बर्सहरू हुनुहुन्छ पावर हाउस जिमको। हरेक कुरामा अग्रसर, हरेक कुरामा अगाडि, हरेक कुरामा सपोर्टिभ। त्यसैले उहाँहरूलाई यो गिफ्ट ह्याम्पर्सबाट हामीले सम्मान गरेका छौँ।
फेरि पनि अर्को डान्स प्रस्तुत गर्न आउँदै हुनुहुन्छ रिचा। उहाँको गीतको बोल छ दुर्लुङ गाउँ। उहाँ चाहिँ सेल्फ आफै कोरियोग्राफ।
हाम्रो जुम्बा इन्स्ट्रक्टर गुरुहरूलाई केही सम्मान गर्न गइराख्नु भएको छ। त्यसको लागि म गुरु सुदीप सर, जेनिसा म्याम र भास्कर सरलाई अगाडि स्टेजमा आउन अनुरोध गर्दछु। तालीले। हामी सबै पावर हाउस पावर आएको नै हाम्रो गुरुहरूबाट हो।
भनेको नेपाल लगायत भारतका विभिन्न ठाउँहरूमा पनि मनाइने एउटा पर्व हो। त्यसैले भारतकै एउटा तीजको गीत, लङ लाक्ष्य नामक तीजको गीतमा चाहिँ नि उहाँहरूले एउटा सुन्दर प्रस्तुति दिन गइराख्नु भएको छ। सो उहाँहरूलाई तालीका साथ स्वागत गरौँ।
गर्नको लागि म अगाडि हाम्रो पावर हाउस जिमको एक्टिभ मेम्बर कृष्ण कुमारी श्रेष्ठज्यूलाई अगाडि स्टेजमा निम्त्याउन चाहन्छु।
नेपालीहरूको महान चाड तीज कार्यक्रममा जेठी महिलाको दर्जा दिएर पावर हाउसले मलाई सम्मानका साथ कसरी स्वास्थ्य जीवन जिउने भनेर दुई चार शब्द भन्नलाई सम्मान गर्नुभएकोमा पावर हाउसलाई म हृदयदेखि धन्यवाद टक्र्याउँछु। स्वास्थ्यलाई ध्यानमा राखी पावर हाउस चलाउने तथा स्वास्थ्य हुन पावर हाउस दैनिक आउने हामी सबैको स्वास्थ्य राम्रो होस्। गुरुहरू जेनिसा म्याडम तथा पावर हाउसमा काम गर्ने सबैको स्वास्थ्य राम्रो होस्। स्वास्थ्य राम्रो हुनुको साथसाथ उहाँहरूको आर्थिक उन्नति होस्। अब मेरो परिचय ज्येष्ठ महिलाको रूपमा पावर हाउसमा जुम्बा गर्ने हुनाले मलाई उहाँहरूले सम्मान गर्नुभएको हो। त्यसकारण मेरो नाम हो कृष्ण कुमारी श्रेष्ठ। मेरो जन्म 2018 साल असोज 3 गते। म 57 वर्षको उमेरमा हिँड्दैछु। मेरो घर हो छेरोचोक 1 हो, वडा नम्बर 1 हो। मेरो पेसा हो व्यापार। अब तपाईँहरूलाई म स्वास्थ्य जीवनको बारेमा एक दुईवटा पोइन्ट भन्छु। नम्बर 1, हाम्रो दिन रातमा 24 घन्टा हुन्छ। हामीले सारा समय घर, परिवार, यता त्यता, समाज भनेर दिन्छौँ। यदि तपाईँहरू स्वास्थ्य हुन चाहनुहुन्छ भने दैनिक 2 घन्टा आफ्नो लागि छुट्याउनुहोस्। तपाईँहरू स्वास्थ्य भए मात्रै तपाईँहरूले आफ्नो परिवारलाई सुरक्षित राख्न सक्नुहुन्छ, नत्र नो। दोस्रो कुरा, तपाईँहरू महिलाहरू भएको हुनाले आफ्नो परिवारलाई स्वास्थ्य राख्न प्राकृतिक भोजनमा जानुहोस्। एकदम प्राकृतिक भोजन। प्राकृतिक भोजन भन्नासाथ तपाईँ यो ब्राउन राइस खुवाउनुहोस्, अनि चोकर सहितको आटा रोटी खुवाउनुहोस् घरमा, अनि सिजन अनुसारको फलफुलहरू र सागसब्जी प्रशस्त खुवाउनुहोस्। अब नम्बर 3, हामी स्वास्थ्य हुनलाई घन्टा घन्टामा पानी पिइराख्नुपर्छ। नम्बर 4, निद्रा। निद्रा एकदम जरुरी छ। यदि तपाईँहरू आफ्नो बच्चाहरूको स्वास्थ्य र एकदम पढ्ने गर्न चाहनुहुन्छ भने बच्चाहरूलाई 9 बजे सुताउनुहोस् र 4 बजे उठाउनुहोस् र उनीहरूलाई केही खान दिएर पढ्न लगाउनुहोस्। अनि मानिसको जीवनमा निद्रा 6 देखि 8 घन्टा चाहिन्छ। अब रह्यो 5 नम्बरमा घाम। हामीहरू घामदेखि तर्सिन्छौँ, तर घामबाट भिटामिन डी प्राप्त हुन्छ, त्यसको हामी क्याप्सुल खान्छौँ। नो, नखानुहोस् क्याप्सुल। तपाईँहरू घामबाट हड्डी बलियो बनाउँछ, मुख छोप्नुहोस् पोतो आउँछ भने, तर घाम, बिहानको घाम ताप्नुहोस्। अब तपाईँहरू अर्को स्वास्थ्य हुनलाई आत्मनिर्भर बन्नुपर्छ, किनभने मनी is एभ्रिथिङको जमाना छ। छन् गेडा सबै मेरा, छैनन् गेडा सबै तेरा। त्यसकारण तपाईँहरू आत्मनिर्भर बन्नुहोस् स्वास्थ्य हुनलाई।
के बन्ने, अनि मात्र उनलाई पढ्न जाँगर लाग्छ। अनि त्यो जाँगर आमाहरूले बनाउनु पर्छ। अब तपाईँहरू सङ्कल्प गर्नुहोस्, म मेरो बच्चाहरूलाई ठाउँमा पुर्याएरै छोड्छु, असल मान्छे बनाएरै छोड्छु, डाक्टर, इन्जिनियर या असल नेता बनाएर छोड्छु भनेर सङ्कल्प गर्नुहोस्। र तपाईँहरू स्वास्थ्य हुनको लागि रमाउन, एकदम ह्याप्पिनेस प्राप्त गर्न पावर हाउस आउनुहोस्। म तपाईँहरूलाई हँसाउँछु, तपाईँहरूलाई एनर्जी प्राप्त गर्छु, गराउँछु। आउनुहोला।
बिर्सनाज्यू, मन्जुज्यू र निरुज्यूलाई स्टेजमा हार्दिक अनुरोध गर्दछु। सम्मानको लागि साथ देवमाया श्रेष्ठज्यूलाई स्टेजमा आउनको लागि अनुरोध गर्दछु। जोरदार ताली।
कार्यक्रमलाई निरन्तर गर्दै म फेरि पनि अगाडि स्टेजमा शान्ति पौडेलजीलाई निम्त्याउन चाहन्छु। उहाँ चाहिँ नि रोटरी क्लब अफ नारायणगढको प्रेसिडेन्टको स्पाउस हुनुहुन्छ। उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु। कृपया ताली बजाइदिनु होला।
हरेक वर्ष उहाँले हामीलाई यसरी नै प्रोग्राम राम्रो राम्रोसँग अझ योभन्दा राम्रो गरेर चलाउनुहोस्। हामीले पनि यसरी नै उहाँलाई सम्मान गर्न पाऊँ, त्यही नै हो।
Thank you, Lakshmi भूमिज्यू।
अब इन्फर्मलतिर जाँदैछौँ। एकदमै इन्ट्रेस्टिङ गेम, सबैलाई थाहा छ होला, क्विज भन्ने गेम। सो त्यही क्विज अब हामी खेल्न जाँदैछौँ। अब म चेक गर्न जाँदैछु हजुरहरूमा सामान्य ज्ञानहरू कस्तो रहेछ, त्यो टेस्ट गर्न जाँदैछु। र जसले आन्सर गर्नुहुन्छ उहाँले चाहिँ नि ह्यान्ड्स अप गर्नु र आन्सर दिनु र राइट आन्सर गर्नेहरूको लागि गिफ्ट ह्याम्पर पनि छ हामीसँग।
क्वेसन नम्बर 1, सबै रेडी हुनुहुन्छ?
हात उठाएर मात्र आन्सर गर्न पाउँछ है, नत्र भ्यालिड हुँदैन।
ल, चेस खेलेको सुरुमा कुन देशबाट भएको हो?
Right answer.
कसले एन्सर दिनुभयो भारत?
अगाडि आउनु होला कृपया।
राइट एन्सर। अगाडि मञ्चमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। गिफ्ट ह्याम्परको लागि म सङ्गीता गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताली बजाइदिनुहोस्।
ह्याप्पी तिज सबैजनालाई। मेरो नाम चाहिँ सुमित्रा गुरुङ हो। म चाहिँ पावर हाउसको स्टाफ हो।
राइट आन्सर के हो रे?
राइट एन्सर चाहिँ भारत।
कङ्ग्रेचुलेसन्स। नेक्स्ट क्वेसनतिर है, क्वेसन नम्बर 2। जसलाई आन्सर थाहा छ उहाँले जस्तै गरेर hands up and then answer है। नेपालको सबैभन्दा ठुलो ताल कुन हो?
लागि जोरदार ताली।
Happy Teej to all of you, होइन? मेरो नाम सरिता दाहाल।
राइट आन्सर के रे?
अनि यसको राइट एन्सर चाहिँ रारा ताल।
Congratulations to you.
अब म यस्तो सजिलो क्वेसन सोध्छु, सायद त्यो तपाईँहरू सबलाई थाहा छ, त्यसैले हात उठाइदिनु होला है। Prime Minister of Nepal.
So,
नमस्ते सबैलाई, मेरो नाम संस्कृति गुरुङ। Happy Teej all of you.
Right answer is?
Right answer is Khadga Prasad Oli.
अघि सोधेको थिएँ नेपालको सबैभन्दा ठुलो ताल है, रारा ताल। सो यो रारा ताल चाहिँ कुन जिल्लामा पर्छ?
Congratulations to you. Which game was declared national game of Nepal? नेपालको राष्ट्रिय खेल कुन हो?
म रचना बज्राचार्य, पावर हाउस जिमको मेम्बर। अनि नेपालको राष्ट्रिय गेम अहिले भलिबल हो, डन्डीबियो थियो, अहिले डन्डीबियो हटेर भलिबल भइसक्यो। Thank you, thank you.
अब सबैजना डान्सको लागि रेडी गर। 1 घन्टा नन स्टप डान्स। त्यसपछि अनि डिनर गर्ने नि, अनि हाम्रो ह्याप्पी इन्डिङ तीज।
नाच मजाले बारुली कम्मरै भाँच मजाले बारुली कम्मर कसको छ? अगाडि मेरो त बारुली नै छ। सबै दिदीबहिनीहरूलाई सर्वप्रथम ह्याप्पी तीज भन्न चाहन्छु।
सम्मानको लागि दर्पण म्याचिङ सरस्वती गुरुङ एन्ड लक्ष्मी गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएको छ। तपाईँहरूसँग यहाँ भेट हुने अवसर मिलाइदिनुभयो। सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जोरदार तालीका साथ स्वागत गरौँ सङ्गीता गुरुङ तथा आनन्द गुरुङज्यूलाई। सङ्गीता गुरुङ तथा आनन्द गुरुङज्यूलाई।
विवेक, विवेक।
नजाउँ डिजलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा। गाडीमा घुम्न जाउँ डिजलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा।